परिवर्तनसँगै हामी नेपालीले धेरै नै सपना साँचेका छौँ। कति पुरा भए, कति बाचामै सीमित रहे। नेताहरूको नालायकीपनका कारण हाम्रो सपना बेमौसमी राग जस्ता बने। उता यो देशलाई लुट्न सक्नेहरूले लुटी नै रहेका छन्। हामी जनता भने कहिले रोजगारीका लागि रुँदै खाडी पस्नु परेको छ अनि कहिले राम्रो शिक्षाका लागि विदेश धाउनु परेको छ। अनि कति युवा रुसका लागि लड्दैछन् अनि कति भारत, बेलायत र अमेरिकाका लागि। आफ्नो पेटसँग लड्न नसकेका हामीसँग विकल्प नै नभएका पनि होइनन्। हामी जनता कि सडकमा ओर्लिन सक्छौँ कि ब्यालेटबाट जवाफ दिन सक्छौँ। अनि त्यसभन्दा अघि सबैलाई औँला उठाएर भन्न सक्छौँ, इनफ is enough, अब अति भयो। म चेतन पाण्डे, स्वागत छ इनफ is इनफमा। हामी यो देशलाई कस्तो बनाउँदैछौँ जहाँ विदेशीले व्यापारका नाममा लुट्छन्, निराश जनता विदेश भासिन्छन्। के यो देशलाई अब बनाउनै सकिँदैन त? जनताको अनुहारमा हाँसो ल्याउनै सकिँदैन त? नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता साध्यबहादुर भण्डारीसँग यस्तै जिज्ञासा राख्नेछु आजको इनफ is इनफमा। तर एकैछिनको विश्रामपछि हेर्दै गर्नुहोस् बागमती एचडी। के नेता जनताका कुरा सुन्नै नचाहने बनेका हुन् त? के हामी निराश हुने अवस्था आएकै हो त? नेपालमा व्यापार गरेर करै नतिरी भाग्न पाइन्छ? हामी जनता खाडी नगए पेटको आगो मार्न कहाँ जाने? के जनता परिवर्तन चाहेरै सडकमा आउन थालेका हुन् कि कसैको उक्साहटमा? नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य साध्यबहादुर भण्डारीसँग यस्तै जिज्ञासा राख्नेछु आजको इनफ is इनफमा। तर त्यसअघि हेरौँ यो एउटा रिपोर्ट।
जनआन्दोलन 2065-63 को सफलताको जगमा संघीय गणतन्त्रमा रूपान्तरण भएको नेपालको शासकीय स्वरूपमा प्रश्न उठ्न थालेका छन्। संसारमा लोकतन्त्रभन्दा उन्नत व्यवस्था छैन, तर त्यही लोकतन्त्रमा शासकीय स्वरूप कस्तो हुने भन्ने कुनै निश्चित मापदण्ड पनि छैन। नेपालले अङ्गीकार गरेको संघीयता र निर्वाचन प्रणाली आर्थिक तथा राजनैतिक दुवै दृष्टिकोणबाट राष्ट्रहितमा छैन भन्ने मत अहिले बलियो बन्दैछ। त्यसमाथि मुलुक संघीयतामा गएर दुई पटक निर्वाचन भइसक्दा समेत स्थानीय र प्रदेश सरकारले पूर्ण रूपमा अधिकार नपाएको गुनासो गर्दै आएका छन्। संघ सरकारको व्यवस्थाका कारण स्थानीय र प्रदेश सरकार पङ्गु बन्ने हो कि भन्ने चिन्ता समेत व्यक्त हुन थालेका छन्। स्थानीय भन्दा पनि प्रदेश सरकारले अधिकारको अभावमा काम गर्न नसकेको गुनासो गर्दै आएका छन्। तर संघीयता लागू गर्ने अग्र मोर्चामा खटिएका दलहरू नै अहिले प्रदेशका अधिकारहरू संघ मार्फत दुरुपयोग गर्न थालेका छन्, जसले गर्दा प्रदेशले अधिकारका लागि अदालतको ढोका समेत ढकढकाउनु परेको छ। यसैगरी इतिहासमै नेपालले पहिलो पटक अङ्गीकार गरेको गणतन्त्र समेत हितकर हुन नसकेको भनाइहरू बलियो हुँदै गएका छन्। अहिलेसम्म राष्ट्रपति बनेकाहरू दलीय स्वार्थभन्दा बाहिर निस्कन नसकेको गुनासो त छँदैछ। राष्ट्रपतिकै सहयोगमा सरकारले राष्ट्रहित विपरीतका कामहरू गर्दै आएको दावी समेत गर्न थालिएको छ। उता चरम भ्रष्टाचार र अनियमितताका कारण देश आर्थिक सङ्कटमा समेत फस्दै गएको छ। यस्तै अवस्थामा देशमा विदेशी चलखेल बढ्नु स्वाभाविकै हो। त्यसैले बेलैमा सचेत हुनैपर्छ अनि भन्नै पर्छ, इनफ is enough, अब अति भो।
2007 सालमा दिल्ली सम्झौता हुँदाखेरि दिल्ली सम्झौताको सार वस्तु के थियो भने नेपाललाई भारतमा गाभ्ने थियो, हैन? नेपाल एउटा स्वतन्त्र सार्वभौम मुलुक होइन, यो चाहिँ भारतको एउटा अङ्ग हो भन्ने बीपीको पनि सन्देश थियो। अनि हिमालय पर्वत श्रृङ्खलाभन्दा दक्षिणको भेग सबै भारत हो भनेर जो राखेका थिए, जो त्यो चाहिँ तपाईँको चाहिँ नि हिमालय पर्वत श्रृङ्खलाभन्दा दक्षिणतर्फका सबै भूभागहरू भारतीय भूभाग हुन् भनेर चाहिँ तपाईँको चाहिँ नि जवाहरलाल नेहरूले आफ्नो भारतको खोज भन्ने नामक पुस्तिकामा लेखेकै थिए, हैन?
बीपीले त्यो सोच राखेको थिए।
र नेपाल चाहिँ स्वतन्त्र राख्नको लागि नेपाली जनताको अविरल सङ्घर्ष हो। र 2066 1966मा पहिलो पटक प्रधानमन्त्री हुनासाथ इन्दिरा गान्धीले चाहिँ नेपाल, भुटान र सिक्किम तिनवटा राष्ट्रलाई भारतमा विलय गर्ने, भारतमा लगेर मिसाउने। किन त भन्दा हैदराबाद, निजामको हैदराबाद भारतमा मिसिसकेको थियो
त्यो त तत्काल स्वतन्त्रतासँगै जोडियो।
होइन। अनि त्यसपछि चाहिँ गोवा भारतमा 1961मा मिसिसकेको थियो, गोवा अलगै थियो, अलगै थियो होइन।
त्यो नेहरूको योजना कि वल्लभ भाइ पटेलको योजना,
अनि त्यसपछि चाहिँ नि लद्दाख र कश्मीर पनि स्वतन्त्र थिए, त्यो पनि भारतमा गाँसिएकै थियो होइन। त नेहरू र वल्लभमणि भाइ पटेलको फरक कुरा के थियो भने वल्लभमणि भाइ पटेलले तत्कालै सबै वरपरका छिमेकी मुलुकहरूलाई सबैको सार्वभौमिकता खानुपर्छ र भारतमा मिसाइहाल्नुपर्छ भन्ने थियो होइन।
सेना परिचालन गरेर।
तर नेहरूको चाहिँ होइन, बफर स्टेटको रूपमा हामीले हिमाली राज्यहरूलाई चाहिँ बफर स्टेटको रूपमा राख्नुपर्छ भन्ने थियो होइन। फरक कुरा यति मात्रै हो, खाना त खानै पर्छ भन्ने हो, दुइटै कुरा।
अहिले पनि यहाँ देख्नुहुन्छ सोच,
अब तपाईँको होइन, त्यसले गर्दाखेरि 2007 सालको दिल्ली सम्झौताको सार वस्तु भनेको चारवटा पक्ष, राजा त्रिभुवन, भारतको जवाहरलाल नेहरू, नेपाली काङ्ग्रेस र राणाहरू, चारवटा पक्ष मिलेर नेपाल एउटा चाहिँ तपाईँको नेपाल सरकार बनाउने, तर त्यो भारतको निर्देशनमा
त्यो त लामो समयसम्म मन्त्री परिषदको बैठकमा नि भारतका प्रतिनिधि बस्थे,
बस्थे होइन। भनेपछि चाहिँ नि त्यसको विरोध चाहिँ पुष्पलालले गरे। नेपाल एउटा स्वतन्त्र हो, नेपाल एउटा सार्वभौम मुलुक हो, यसको 5000 7000 वर्षदेखिको यो स्वतन्त्र भएको यसको तपाईँको इतिहास छ। भारत बरु गुलाम हो, हिजो चाहिँ तपाईँको चाहिँ नि अङ्ग्रेजको पनि त्यो गुलाम हो, हिजो चाहिँ नि तपाईँको मुसलमानहरूको पनि त्यो गुलाम भयो होइन। त्यसकारण विभिन्न तौर तरिकामा यो गुलाम देशको रूपमा छ, तर नेपाल कहिले पनि गुलाम भएन
तर हामीले पढेको सुनेको
भन्ने कुरा सबैभन्दा पहिला ल्याउने चाहिँ त्यसको इतिहास लेखन गरेर ल्याउने कुरा चाहिँ पुष्पलालजीले गर्नुभयो। र भारत खोज नामक त्यो चाहिँ जवाहरलाल नेहरूको त्यो खालको दृष्टिकोणको पनि उहाँले करारा खण्डन गर्नुभयो। एउटा हामीले त्यहाँ हेर्नुपर्छ। र त्यो दिल्ली सम्झौता अब त्यसपछि चाहिँ त्यतिखेर भारतले खान सकेन, खान धेरै प्रयत्न गर्यो। जब चाहिँ तपाईँको चाहिँ नि राजा त्रिभुवनको मृत्यु भइसकेपछि नेपाल एउटा स्वतन्त्रताको राजतिर अगाडि बढ्यो। किनभने राजा त्रिभुवनको मृत्युभन्दा अगाडि सेनामा पजनी गर्न पर्दा पनि अथवा भर्ना गर्दा पनि भारतको निर्देशन चाहिन्थ्यो होइन।
चाहिँ थियो
यहाँ चाहिँ तपाईँको सैनिक मिसन आएरै बसेको थियो, उसको निर्देशनमा काम हुन्थ्यो। अनि दरबारभित्र पनि चाहिँ नि तपाईँको तत्कालीन अवस्थामा मुख्य सचिव होइन, भारतको उत्तर प्रदेशबाटको चाहिँ नि एउटा मान्छे नै ल्याएर राखिएको थियो मुख्य सचिवको रूपमा।
रात
र अनि नेपालको क्याबिनेट सञ्चालन गर्न पनि भारतीय राजदूतावासको राजदूत आफै चन्द्रेश्वर प्रसाद नारायण सिंह आफै बस्थे र भारतको हितमा निर्णय गर्थे। तब तपाईँको चाहिँ नि त्रिभुवनको मृत्युपछि त्यो सिलसिला रोकियो, पहिला त्यो सिलसिला रोकियो होइन। तर पनि त्यो सेनामाथिको हैकम त रोकिएन होइन।
भनेपछि
किन त भन्दा त्यसलाई अझ विस्तार गरेर चाहिँ नि 18वटा तिब्बतका नाकामा भारतीय फौजहरू राख्ने काम भए। त्यसमध्येको अहिले एउटा फौज चाहिँ अहिले चाहिँ नि हामीलाई कालापानीमा बसेर दुःख दिइरहेकै छ होइन।
कालापानीमा छ।
अब चाहिँ नि तपाईँको चाहिँ नि के भयो त भन्दाखेरि अलिकति राजा महेन्द्रपछि जुन चाहिँ 28 सालमा राजाको मृत्यु भयो होइन, राजा महेन्द्रले त धेरै काम गरे नि त, उनले यसलाई स्वतन्त्र सार्वभौम राख्नको लागि अविरल प्रयत्न मात्रै गरेनन्, चीनसँग नयाँ सम्बन्ध स्थापित गरे।
त्यसमा यहाँले अहिले भन्नुभएको कुरा मैले काटेँ, बीपीलाई पनि त राष्ट्रवादी नेताकै रूपमा लिन्छ, बीपीलाई पनि नेपाल बचाउने एउटा नेताकै रूपमा चिनिन्छ। यहाँले अहिले चाहिँ बीपी चाहिँ भारततिर गाभ्न प्रयासरत थिए भन्नुभयो, त्यो
ए तपाईँले बीपीको बारेमा यो स्पष्ट हुनु पर्यो। के स्पष्ट हुनु पर्यो भने सुरुका कालमा सुरुका बीपीका विचारहरू राष्ट्रघाती थिए, देशभक्तपूर्ण थिएनन् सुरुका विचारहरू।
बीपी कहिलेदेखि देशभक्त भएर आए त भन्नुहुन्छ भने जब चाहिँ 2016 सालमा सम्भाव्य भारत र चीनको युद्धको सम्भावना देखियो, भारतले लोकसभामा एउटा प्रस्ताव लग्यो, सिक्किम, नेपाल र भुटानमा भारतीय फौज परिचालन गर्ने निर्णय गर्यो। त्यो निर्णयको विरुद्ध चाहिँ बीपी उत्रिए, हैन? हाम्रो देशको सुरक्षा हामी आफै गर्न सक्छौँ, खबरदार तपाईँले यो प्रस्ताव फिर्ता लिनुहोस् भन्यो। भनिसकेपछि ज्वाला नेहरू टेढिएको पनि त्यसपछि हुन सक्छ, हैन? र बीपीको त्यो राष्ट्रवादी काम थियो। नेपाली भारत नेपालको सरहदभित्र भारतीय फौज परिचालन गर्न पाएन, बुझ्नु भएन कि?
ल हामी
एउटा प्रसङ्ग थियो। दोस्रो के हो त भन्दाखेरि 2018 सालमा 17 सालमा जब चाहिँ 16 सालमा भनौँ न, जब चाहिँ बीपी चाहिँ नि चीन गए, चीन गएपछि चीनको चाहिँ चाउ एनलाईसँग कुरा भयो, प्रधानमन्त्रीको बिचमा कुरा भयो। कुरा हुँदाखेरि त्यतिखेर तपाईँको चाहिँ नि बाबुराम आचार्यले बनाएको हाम्रो सगरमाथाको नक्सा बीपीले सँगै लिएर गएका थिए र सगरमाथाको दाबी गरे उनले चीनसँग, होइन? दाबी
त्यसमा पनि सफलता पाए।
त्यसमा सफल भए बीपी, होइन? र त्यसको लागि चाहिँ मस्तुङले, होइन, ठुलो हृदय अगाडि सारेर हात बित्ताको जमिनको कुरा होइन, तपाईँहरूको त्यसले एउटा राष्ट्रिय चाहिँ नि तपाईँको सम्मान गौरव बढ्छ भने सगरमाथा तपाईँहरूकै भयो भनेर भनियो। चढ्ने ठाउँ है सगरमाथा कस्तो भन्दाखेरि यस्तो कोप्रो छ, चिनतिर पनि कोप्रो छ, चिनतिरबाट सगरमाथा चढ्न सकिँदैन, आधा आधा छ, टुप्पो चाहिँ आधा आधा भनियो, तर सगरमाथा चढ्नको लागि चाहिँ नेपाल नभइकन सगरमाथा चढ्न सकिँदैन।
आधा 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 छ। यो कुरा त विगतका भयो।
र त्यो चाहिँ बहुत चलाखीपूर्ण कूटनैतिक ढङ्गले बीपी विजय भए। र दोस्रो देशभक्तपूर्ण काम थियो। नेपाललाई अहिले पनि सगरमाथाको देश भनेर सारा संसारले चिन्छ, बीपीको योगदान ठुलो त्यो छ।
त्यो त हामी
तपाईँले भन्न खोजेको कुरा बीपी ठ्याक्कै राष्ट्रवादी चाहिँ कतिखेर भए भन्नुहुन्छ भने यसले राष्ट्रवादी जना छैन। 28 सालमा पनि उहाँ दुईटा प्रान्त, दुईटा चाहिँ नि संसदमा 543 ठाउँमा 545 गरेर चाहिँ भारतको चाहिँ तपाईँको संसदमा हाम्रो प्रतिनिधित्व हुन्छ भने, होइन, नेपाललाई हामी भारतमा गाभ्न तयार छौँ भन्ने खालका लजिकहरू 28 सालसम्म पनि दिएको हामी भेट्छौँ बीपीको, होइन? तर त्यो धङधङ्गी मात्रै हो जस्तो लाग्छ मलाई। जब चाहिँ नि इन्दिरा गान्धीले 1977मा जब इन्दिरा गान्धीले इमर्जेन्सी लागू गरिन्, इमर्जेन्सीमा आम मानिसहरूको चाहिँ नसबन्दी गरियो इन्डियामा, त्यसको ठुलो विरोध भयो।
मुसलमानहरूको मुख्य
होइन मुसलमान मात्रै होइन, हिन्दू मुसलमान सबैको भेट्या मान्छेहरूको नसबन्दी गरिदिने, होइन? इन्दिरा गान्धीको त्यसको ठुलो विरोध भइसकेपछि त्यहाँको जयप्रकाश नारायण, त्यहाँको मोरारजी देसाई, अब त्यहाँका चाहिँ अटल बिहारी वाजपेयीहरू सबैले लगेर जेलमा कोचिन् इन्दिरा गान्धीले।
त्यो त इतिहासका कुरा भयो।
भनौँ न, यो इतिहास किन भन्नु पर्यो भने बीपी राष्ट्रवादी भएकै त्यही केस हो त।
मैले
तपाईँले पहिल्यैदेखि राष्ट्रवादी भन्नुभयो त्यो होइन, त्यो केस हो। त्यहाँ के गरिन् बीपीलाई भन्दाखेरि बीपीको उदय त इन्डियाबाट भएको हो नि त, राजनैतिक उदय। त्यसो भएपछि भारतीय सबै नेताहरू बीपी कहाँ जम्मा हुन थाले, बुझ्नु भएन कि? इन्दिरा गान्धीलाई असह्य भयो। असह्य भएपछि इन्दिरा गान्धीले बोलाइन् बीपीलाई, बोलाएर तेरो देश यहाँ होइन, तैँले यहाँ नेता भेट्ने होइन, सबैसँग सम्पर्क गर्ने होइन, त त यहाँ चाहिँ शरणार्थी भएर बसेको होस्, होइन, बरु परराष्ट्र र हाम्रो देशको तेरो देशको परराष्ट्र सम्बन्ध र सैनिक सम्बन्ध, सुरक्षाको सम्बन्ध सबै भारतको हातमा बुझा, म तँलाई राजालाई दबाब दिएर प्रधानमन्त्री फेरि बनाउँछु भने, बुझ्नु भएन कि? भनिसकेपछि तिनवटा कर्म गरिन् उनले। यो दोहोऱ्याएर तेर्याएर भनिरहेको छु मैले, धेरै काङ्ग्रेसी जनहरूलाई पनि यो भन्न जरुरी छ। तिनवटा कुरा गरिन्। एउटा, बीपीको सुरक्षा सेना जति खटाइएको थियो भारतले सुरक्षामा, त्यो सबैलाई सिआइडीहरू मात्रै पठाइन् छिनछिनको रिपोर्ट आउने। दोस्रो, बीपीले जुन प्लेन अपहरण गरेका थिए त्यसको मुद्दा चाहिँ अब इन्डिया हाइकोर्टमा चलाउने तयारी गरिन् र त्यहीँ गिरफ्तार गरेर त्यहीँ हालिदिने। यो दुईटा कर्म गर्दा पनि मानेन भने मोतीझिलमा मारिदिने निर्णय गरिन्। त्यो चाहिँ तपाईँको चाहिँ नि त्यो नवीन अर्यालले बीपीको चाहिँ नि स्मृतिमा एउटा चाहिँ नि डकुमेन्ट्स यो के भन्छ बीपी सङ्ग्रहालयबाट चाहिँ बाहिर चाहिँ सार्वजनिक गर्नुभएको थियो। त्यसमा त्यो कुरा उल्लेख छ, बीपीको इन्टरभ्यू होइन। मोतीझिलमा जब लगेर मार्ने त्यो सबै कुरा बीपीलाई थाहा भइसकेपछि इन्दिरा गान्धीलाई थाहै नदिकन उनी नेपाल मेलमिलापको नीति लिएर फर्के र त्यसमा लेन्डुप दोर्जेको पनि एउटा भूमिका छ।
ल
लेन्डुप दोर्जेको के भूमिका छ भन्नुहुन्छ भने लेन्डुप दोर्जेले भारतमा लगेर मिसायो, अनि लेन्डुप दोर्जे त्यहाँबाट चाहिँ तपाईँको सिक्किमी जनताले चाहिँ तपाईँको राष्ट्रघाती करार गरेर निकाले, कालिम्पोङमा आएर बस्यो। ठ्याक्क कालिम्पोङमा आएर बसेकै सर बेलामा जब इन्दिरा गान्धीलाई भेट्न गयो, भेट पाएन। इन्दिरा गान्धीले के भन्यो भने त्यो शैतानलाई म भेट्दिनँ भने। हामीलाई बुझाउनु थियो, उसले बुझाइहाल्यो।
मैले यहाँ
आफ्नो मुलुक किन, आफ्नो मुलुक अर्काको मुलुकमा विलय गर्ने जस्तो शैतानलाई मैले भेट्नु गल्ती हुन्छ भनेर इन्दिरा गान्धीले भनेपछि जब चाहिँ अनि बीपीलाई गएर भने मेरो मुलुक त खायो इन्डियाले, तँलाई आधार बनाएर तेरो मुलुक पनि खान्छ, त्यसकारण तँ चाहिँ अब यता नलाग भनेपछि बीपी चाहिँ राष्ट्रवादी भएका।
त्यो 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 मैले यहाँसँग जान्न खोजेको चाहिँ अहिले तत्काल चाहिँ जनताहरू किन असन्तुष्ट छन्, निराश छन्, मैले जान्न खोजेको कुरा चाहिँ
अहिले के हो भन्दाखेरि अहिले हामी दोस्रो दिल्ली सम्झौता भयो 62 सालमा, जसलाई 12 बुँदे सम्झौता भन्छन्। यो भनेको इन्डियाको नयाँ दलाल तयारी गरे हो इन्डियाले। अहिलेको प्रधानमन्त्री सबैभन्दा इन्डियाको ठुलो दलाल हो वर्तमान प्रधानमन्त्री।
यहाँले समर्थन गरिरहनु भएका
जो जसले समर्थनको, अहिले समर्थनको कुरा नगरौँ होइन, त्यो पार्टीको छुट्टै फेजमा कुरा गरौँला। हामीले सत्य कुरा भन्दाखेरि उनी सबैभन्दा ठुला दलाल हुन्, प्रचण्ड इन्डियाको सबैभन्दा ठुलो दलाल हुन्, बुझ्नु भएन कि?
प्रचण्ड अहिले
त कसरी जाने भन्ने 7 सालबाट जाने नेपाललाई खाने योजना बनायो, त्यो असफल भइसकेपछि अनि त्यसपछि राजाबाट आफ्नो काम नहुने भयो।
यो यसमा जाउँ न, हामी 62-63 को कुरामा
62-63को कुरामा तपाईँ जाँदाखेरि तपाईँको कुरा अलिकति अधुरो हुन्छ। त्यो के हो भने नेपाली काङ्ग्रेस र नेपालका राजाहरूबाट अब भारतको हितमा काम हुन नसक्ने कुरा 1940को दशकमा पुग्नासाथ भारत त्यो ठहरमा पुग्यो, बुझ्नु भएन कि?
होइन, माओवादी जनयुद्धमा त
त्यसका विविध कारणहरू छन् होइन। अनि त्यसो भएपछि उनीहरूले दुईटा प्रस्ताव मुभ गरे। अब नेपाली काङ्ग्रेसमा नि गरेन, मालेलाई मुभ गर्यो, बुझ्नु भएन कि? भारतमा बसेर 10 वर्ग किलोमिटर क्षेत्रमा बसेर युद्ध चलाउने, युद्धको लागि चाहिएको सबै हात हतियार भारतले दिने, युद्धमा घाइते भएका सबै मान्छेहरूलाई चाहिँ तपाईँको भारतले सित्तै उपचार गरिदिने र चक्रातामा लगेर यहाँ युद्ध गर्नको लागि चाहिने जति सशस्त्र लडाकुहरू छन् उनीहरूलाई ट्रेनिङ दिने। यो चारवटा प्रस्ताव मालेलाई आयो, सिपी मैनाली मार्फत आएको थियो, उहाँले केन्द्रीय समितिमा राख्नु भएन। तर अनिस अन्सारी के अरे सलिम मिया अन्सारी मार्फत मालेको केन्द्रीय कार्यालयमा केन्द्रीय कमिटीमा आयो। त्यसलाई मदन भण्डारीले सोझै अस्वीकार गरेपछि अनि प्रचण्डलाई गएर समात्यो भारतको रहले। त्यो नाकाबन्दी 45 सालको नाकाबन्दी लागेको 15 दिनभित्रमा उसले समातेर तपाईँको चाहिँ नि जोगबनीमा लिएर गएर तिनवटा चाहिँ नि आधार उसले बनाइदियो नेपालमा सङ्घर्ष गर्ने। एउटा पहिलो राजतन्त्र हटाउने, तपाईँहरूलाई भन्दा हामीलाई छिटो छ, राजतन्त्र नेपालको हटाइदिनु पर्ने, किन हाम्रो हितमा काम गरेन त्यसले, त्यस कारण हटाउनु पर्यो। तपाईँहरूको नि राजतन्त्र हटाउने भएपछि युद्धको खर्च सबै हामी गरिदिन्छौँ। एउटा जुन प्रस्ताव मालेलाई गरेको थियो त्यही प्रस्ताव प्रचण्डलाई गर्यो। प्रचण्ड सहमत भएर भारतीय चाहिँ नि तपाईँको र भन्ने जुन संस्था हो त्यसको योजनाअनुसार काम गर्न प्रचण्ड सहमत भए।
भनेपछि यहाँको कुरा सुन्दा त
अब त्यो सहमत भइसकेपछि होइन, अनि त्यहाँबाट यो कुरा त तपाईँको टी अर्मिजीले 2065 सालको जेठ महिनामा इन्डियन एक्सप्रेस भन्ने उसमा लेखेकै छन्। बुझ्नु भएन के? युद्ध चलाउनेदेखि लिएर होइन
भने यो मिलोमतोमा अरू नेताहरू पनि लागेपछि
अरू नेता लागेनन्। बुझ्नु भएन कि? भयो के भन्नुहुन्छ भने 12 बुँदे सम्झौताको ड्राफ्ट सबै चाहिँ नि प्रणब मुखर्जीले बनाएको, श्याम शरणले बनाएको, प्रचण्डले बनाए पनि होइन, यहाँ ओलीले बनाए पनि होइन। यहाँ धाक हाम्रो लागि चाहिँ धाक लगाए मात्रै हो होइन। यो इन्डियाले तयारी गर्यो। त्योभन्दा पहिला के गर्यो भन्दाखेरि प्रचण्ड र बाबुराम भट्टराईलाई त्यहाँको सुरक्षा सेनाले डोर्याउँदै चाहिँ प्रधानमन्त्री कार्यालयमा लिएर गए। अटल बिहारी वाजपेयी थिए त्यतिखेर प्रधानमन्त्री। प्रधानमन्त्री कार्यालयमा लगेर चाहिँ हामी भारतको हितमा काम गर्छौँ भनेर चाहिँ उनीहरूले लिखित गरेर दुईटाले सही गरे, प्रधानमन्त्री कार्यालयलाई दिए। नेपालको हितमा होइन, भारतको हितमा काम गर्छौँ भनेर लेखेर दिइसकेपछि अनि त्यहाँबाट चाहिँ तपाईँको सबै काम गर्नको लागि भारतमा छुट भयो।
अनि यो अरू नेताहरू किन अनि
त्यो काम गराउने को को भन्दा तिनजना मान्छे, त्यो पनि तपाईँलाई जानकारी हुनुपर्छ है। एसडी मुनि एक, टी हर्मिस तत्कालीन रहको प्रमुख, आइबीको प्रमुख, अहिलेको भारतीय सुरक्षा सल्लाहकार एके दोभाल। यति तिनजनाले प्रचण्ड र बाबुरामलाई त्यो कर्म गराइसकेपछि उनीहरूको गतिविधि त्यहाँ खुला भयो र अनि संयुक्त राष्ट्रसङ्घको संयोजनमा नेपालमा चाहिँ 12 बुँदे सम्झौता गरेर यिनीहरूलाई पठाउने र भारतको हितमा काम गर्न पठाइएको।
भने अरू गिरिजा प्रसादहरू जस्तो मोहरा बने
गिरिजा प्रसाद त मोहरै होइन नि, ऊ त भारतको प्यादा नै हो त,
अरू नेताहरू जस्तै एमाले
कस्तो मोहरा भन्नुहुन्छ? होइन, अरूको त त्यहाँ कुन 12 बुँदे सम्झौतामा कुनै भूमिका छैन। मुख्य रूपमा भारत, माओवादी र गिरिजा प्रसाद कोइराला। गिरिजा प्रसाद कोइराला त पहिलादेखि नै भारतको चाहिँ प्यादा हो, उसको लागि केही कुरै गर्न परेन।
भने अहिले
किनभने तिनवटा कुरा, नेपालको अर्थतन्त्र पहिला सिद्ध्याएर यो सार्वभौम रूपले उठ्न नसक्ने बनाइसकेपछि भारतमा गाभ्ने परियोजना अन्तर्गत 48 सालदेखि गिरिजाले तिनवटा काम सुरु गरे।
भनेपछि हामी डरलाग्दो अवस्थातिर गइरहेको छौँ अहिले।
अब त्यो तपाईँ कस्तो सम्झनुहुन्छ, मलाई त डर लाग्छ अब सबै कुरा बुझ्दाखेरि। अब चाहिँ तपाईँको गिरिजा प्रसाद कोइरालाले योजनाबद्ध रूपले तिनवटा काम अगाडि भयो। एउटा, नेपालको अर्थतन्त्र सम्पूर्ण सिद्ध्याउने र यसलाई परमुखी र परजीवी बनाउँदै लिएर जाने। अहिले 23 खरब घाटा छ नेपाललाई। अब दोस्रो कुरा, त्यसको लागि उत्पादनका केन्द्रहरू भत्काउने, बुझ्नु भएन कि उद्योग धन्दा सारा सखाप बनाउने, सारा चाहिँ निमिट्यान्न पार्ने र चाहिँ अनि नेपालमा चाहिँ नेपालीहरू बस्न नसक्ने एउटा परिस्थिति निर्माण गर्ने। आज 1 करोडभन्दा बढी मानिसहरू बाहिर छन्।
उद्योगहरू पनि बस्न सक्दैन
यो काम गिरिजाले सुरु गरे। दोस्रो, पार्टी चलाउनको लागि भ्रष्टाचार गर्ने, धमिजा, लाउडा, सुडान काण्डहरू घटाउने र त्यसबाट चाहिँ आफ्नो मान्छे पोस्ने, यो काम सुरु गरे।
होइन।
तेस्रोमा गएर अनि तपाईँको चाहिँ त्यहाँ टनकपुर सन्धिबाट उनले राष्ट्रघात सुरु गरे। अनि नागरिकतामा उनले राष्ट्रघात गरे। दशौं लाख भारतीयहरूलाई नागरिकता दिए, त्यसलाई सर्वोच्चले अस्वीकार गर्यो। 57 सालमा फेरि तयार गरे, त्यो अस्वीकृत भयो।
अहिले त स्वीकृत भयो।
र 62-63 को आन्दोलनपछि त 40 लाख भारतीयहरूलाई गिरिजा प्रसाद कोइरालाले नागरिकता दिए। अहिले यसले सदर गर्यो।
अब कस्तो अवस्था आयो भन्दाखेरि हुँदा हुँदा हाम्रो हात मुठीमा केही नरह्यौँ भयो।
हो छैन त,
विदेशी लगानीकारहरू पनि ठग्दै हिँडिरहेछन् जस्तो देखिन्छ।
छैन।
अहिले एनसेलका कुरा गरौँ न, हेर्नु त
अब एनसेल अब एउटा संसारभरिको ठग कम्पनी हो पहिला कुरा। यसलाई भित्र्याउने काम होइन, जे जे जसरी गरे, यो पहिला 10 करोडको पुँजीमा आएको हो यो 2006मा।
अहिले खरबौँ ठगेर जाँदैछ।
2006मा 10 करोडको पुँजीमा आएको कम्पनी अहिले 2 खरबको पुँजी भयो। बुझ्नु भएन कि?
तर 80%
यो सबै नेपाली जनतालाई ठगेर अब तपाईँको चाहिँ
सेयर जम्मा 6 अरबमा बेचेर गइरहेछ अजियटाले।
होइन, अब चाहिँ नि तपाईँको चाहिँ नि अब त्यो त चाहिँ सबै राजस्व ठग्ने हो, त्यसमा त राज्य चलाक हुनु पर्यो नि। त्यो त सबै मिलेमतोबाट काम भइरहेछ, बुझ्नु भएन कि?
भने यहाँ त हाम्रा नेताहरू पनि मिलेका छन्।
मिलेका छन्। अब अहिले चाहिँ नि त्यसले त्यसको के हो भन्नुहुन्छ भने 57 खरब रुपियाँ अरब रुपियाँ नेपाललाई त्यसले बुझाउनु पर्छ, बुझ्नु भएन कि? पहिला त त्यो 6 खरब पनि लान दिने कुरा भएन होइन, 6 अर्ब।
6 अर्ब
अब 6 अर्बमा गऱ्यो कि कति अर्बमा गऱ्यो त्यो आफ्नो कुरा भयो। तर चाहिँ नि 57 अरब पहिला उठाउनु पर्यो राज्यले, उसको चाहिँ कर उठाइसकेपछि कतिमा बेचेर जान्छ त्यो उसको कुरा भए, तर राज्यका केही दलालहरू, केही तस्करहरू, केही माफियाहरू एनसेलसँग मिसिएर प्रधानमन्त्री कार्यालयका मान्छेहरू समेत मिसिएर अहिले यो कर्म गरिरहेछन्।
अनि त्यसमा मेरो हामी नेपालीले नेपालीलाई मास्न उद्धृत छौँ जस्तो त्यो लगानीकर्ताहरूबाट पनि देखिन्छ नि। त्यो लगानीकर्तामा जस्तै मैले यहाँलाई सिङ्गापुरमा बसोबास गर्ने नेपाली मूलका सतीश लाल आचार्यले अहिले किनेका छन्। उनले $1 बनाएको कम्पनी 2 महिना अगाडि मात्र बेलायतमा खोलेको कम्पनी र बाँकी 20% सेयर उनकै पत्नीको नाममा यहाँ छ, जसको नाम हो भावना सिंह आचार्य, उनको नाममा छ। अब 100% सेयर उनले आफ्नो बनाए तर देशलाई ठगे।
कतै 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 यी आचार्यहरू हिजोको चाहिँ नि मेरो मोबाइल सञ्चालन गर्दाखेरि बुझ्नु भएन के चाहिँ तपाईँको हाम्रा सुमार्गीहरू पनि यसमा गाँसिएका थिए कि आचार्य परिवार होइन।
त्यो त एउटा मैले
अब के हो त भन्दाखेरि तपाईँको, किनभने आचार्य भन्दाखेरि होइन, जब चाहिँ लाजिमपाटमा प्रचण्डलाई चाहिँ उपदान गरियो नि घर होइन, त्यो समथिङ आचार्यको घर थियो त्यो, बुझ्नु भएन के, लाजिमपाटमा दिँदाखेरि। अब यो के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय तस्करहरूसँग हाम्रो वर्तमान प्रधानमन्त्रीको साँठगाँठ छ होइन। त्यो साँठगाँठ भएको कारणले गर्दाखेरि राज्यलाई ठगेर के गर्छन् त्यो चाहिँ तपाईँको चाहिँ हामीले चनाखोपूर्वक हेर्नुपर्छ एउटा। अब दोस्रो कुरा तपाईँले उठाउनु पर्ने, ल यो मुद्दा यति नै हो होइन, कि यो तस्करहरूको खेल हो, त्यो तस्करहरूको खेलबाट नेपाली जनता सचेत हुनुपर्छ।
हामी सर्वसाधारणलाई सोधेका थियौँ यही कुरामा, उहाँहरू चाहिँ के भन्नुहुन्छ एकचोटि हेरौँ अनि कुराकानी क्रम अगाडि बढाउँ।
ल
राजनीतिक अस्थिर भइरहेको बेलामा यस्ता अनेकन चलखेलहरू हुन्छन् है। र यस विषयमा अहिलेको प्रधानमन्त्रीज्यूले नै छानबिन गर्ने भन्नुभयो। यो राजनीतिक चलखेल अन्तर्गतै हो। यसलाई चाहिँ हदैसम्मको कारबाही हुनुपर्छ।
एनसेलको फ्रड कहानी त हामीलाई सबैलाई थाहा छ होइन, युवाहरूलाई पनि थाहा छ। अब कस्तो सिचुएसन आयो कि उनीहरूले लगानी बाहिरबाट लाउने, हाम्रो नेपालमा त भएन नि त दाइ लगानी। हाम्रो जति 80% पैसा बाहिर जान्छ भन्ने चाहिँ हाम्रो देशको के विकास हुन्छ दाइ? हाम्रो यहाँ अब भन्दाखेरि ठुलो कुरा गर्ने होइन, ट्याक्स अब सानसानो मान्छेहरूलाई गर्न खोज्छन्, अब त्यत्रो फ्रड गर्यो छैन क्या दाइ एनसेललाई केही पनि, त्यो त गर्नु पऱ्यो नि, लिनु पऱ्यो दाइ, त्यसको लागि त गर्नु पऱ्यो नि त केही न केही। अब त्यत्रो फ्रड हानेर दाइ गइदियो बाहिर, हामीलाई के आयो? नेपालमा बस्यो कमायो, बाहिर गएर पैसा गयो। 80% गयो 20% नेपाललाई सेयर हाल्न पैसै छैन, उनीहरूले दिँदै दिँदैन।
यसमा सरकारको कतिको मिलेमतो लाग्छ?
दाइ पुरै मिलेमतो हो दाइ, नत्र दाइ सुनकाण्ड कसरी भयो दाइ?
यसमा अब यो सरकारकै मिलोमतो भएर यस्तो गरेको हो, नत्र ऊ आफै चाहिँ त्यस्तो गर्न नहुने। सरकार पुरै भ्रष्टाचारी भएर नै यो एनसेलले त्यतिसम्म चाहिँ पावर देखाएको होइन। अब सानातिना व्यापारीलाई चाहिँ तपाईँको सरकारले पेलिरहेछ होइन। अब ठुला ठुला यिनी करोड करोड काम गर्नेलाई चाहिँ पेल्न सकेको छैन, किन भन्दा यो मिलोमतो छ सरकारको। यो भएर सरकारले यसको कर उठाउनै पर्छ होइन। यदि उठाएन भने हामी युवाहरू चाहिँ बेरोजगारी हुने, विदेश पलायन हुनुपर्ने होइन। अनि त्यसपछि यो बढ्दै जान्छ।
एनसेल कम्पनी प्रारम्भदेखि नै यो दलाल पुँजी अन्तर्गत स्थापित भएको हो। भन्न त नेपाल दूरसञ्चारले एकाधिकार गर्यो भनेर त्यतिखेर चाहिँ सौताको रूपमा चाहिँ नि भित्र्याएको हो यो कम्पनी। तर पनि यो दलाली पुँजी भनेको चाहिँ नि विदेशी लगानी, विदेशी नाफाखोरहरूको चाहिँ नि तपाईँको एक किसिमको चाहिँ नि लगानी र कारोबारले गर्दाखेरि यो सुरुदेखि नै यो घोटाला हुँदै आएको हो। अहिलेको हकमा चाहिँ सरकारलाई पनि जानकारी नभएको पनि हुनसक्छ, किनभने यो दूरसञ्चार प्राधिकरणको व्यवस्थापन पक्षसित केही नाफाखोर दलाली टोलीको चाहिँ नि संलग्नता भएको हुनसक्छ।
म फेरि पनि स्वागत गर्छु साध्यबहादुर भण्डारीज्यूलाई।
धन्यवाद।
हामीले सर्वसाधारणका कुरा पनि सुन्यौँ, यहाँका कुरा पनि सुन्यौँ। कता कता देश नराम्रो भुमरीमा फसिरहेछ कि जस्तो अनुमान छ।
तपाईँ हेर्नु न, तपाईँले मैले अहिले जनतामा निराशा कहाँबाट आयो भन्नुहुन्छ भने होइन, नेताका छोराहरू र नेताहरू मानिस स्वयं मानिस बेच्ने ठाउँमा पुगे।
होइन, नागरिकता
जति कालो काम छन् गर्ने ठाउँमा पुगेर
परित्याग गराएर। दोस्रो कुरा यिनीहरू जग्गा दलाली यिनीहरू नै भए, होइन। तपाईँको जग्गाको चाहिँ त्यो घडेरी रोकिदिने अनि पैसा सर्लक्क आइसकेपछि फुकुवा गरिदिने, होइन, त यिनीहरू नै भए। अब त्यसपछि सुन तस्कर यिनीहरू नै भए, होइन, गरी खाने भन्नेलाई अवसर छैन।
गरी खान्छु भन्नेलाई कुनै अवसर छैन।
अब त्यसपछि जाने अब प्रधानमन्त्री निवास कार्यालय बेच्ने पनि यिनीहरू नै भए, होइन। त दुर्गा प्रसाईले अहिले यो प्रसङ्गमा एउटा राम्रो अभियान सुरु गर्नुभयो, तर उहाँले इङ्गित गर्दाखेरि 16 जना मारवाडी परिवार, होइन, जो चाहिँ तपाईँको हिजो राजा महेन्द्रले नेपालमा व्यापार गर्न भनेर म्यानमारबाट मगाउनु भएको थियो, त्यो परिवार सिँगै नेपालको दलाल नेताहरूसँग मिलेर, त्यो चरित्रहीन नेताहरूसँग मिलेर चाहिँ राज्य संस्थामा हस्तक्षेप गर्यो।
राज्य संस्थामा हस्तक्षेप गर्ने भए गर्न
र अहिले त्यसले के गर्यो भन्दाखेरि ब्याङ्क जति सबै कब्जा गर्यो, होइन, वित्तीय संस्था जति कब्जा गर्यो। अनि के गर्ने भयो त्यसले भने 8% ब्याज दिन्छु भनेर कागज गराउने, 18% ब्याज असुली गर्ने, बुझ्नु भएन कि? अब तपाईँको चाहिँ वित्तीय संस्था जति त्यो सबै कब्जा गरिसकेपछि, होइन, अब नेपाली जनताका जग्गा जमिनहरू कब्जा गर्नलाई अहिले चाहिँ नि गभर्नरले त्यो संयोजनको भूमिका खेलिराख्नु भएको छ। उहाँले मारवाडीहरूको पक्षमा, मारवाडीले पहिला चाहिँ नि तपाईँको त्यो उनीहरू ब्याङ्क मार्फत लगानी गर्छन्, लगानीको 2 किस्ता, 3 किस्ता, 5 किस्ता, 6 किस्ता बुझाउन सकिएन भने उसलाई लिलाम गर्ने अधिकार दिने, लिलाम गर्यो, जग्गा पनि लियो, घर पनि लियो, होइन।
भनेपछि
अनि त्यहाँबाट त्यो सम्बन्धित व्यक्ति नेपाली जुन छ नि त्यसलाई कालो सूचीमा लगेर राख्थ्यो। कालो सूचीमा राखेपछि उसले कहीँ पनि ब्याङ्कमा कारोबार गर्न पाएन, होइन, उसको त आर्थिक जीवन डामाडोल भयो।
भएन।
यसको संयोजनकारी भूमिका अहिले गभर्नरले गरिरहेछन्, बुझ्नु भएन कि? त्यसकारण हाम्रो गभर्न गर्ने चाहिँ जुन गभर्नर छ, होइन, त्यस्ता खालका ब्याङ्कहरूलाई चाहिँ एउटा कारवाहीमा ल्याउनु पर्यो। जसले बढी ब्याज असुली गरेको छ त्यो ब्याज एउटा अतिरिक्त कोषमा जम्मा गर्नु पर्यो। एनसेलको पैसा 57 लाख अतिरिक्त कोषमा जम्मा गर्नु पर्यो, होइन। अब त्यो 16वटा मारवाडी समूहले 32 अरब रुपियाँ त बिजुलीको पैसा तिर्न बाँकी छ अरे, तिनीहरूका पैसा पनि चाहिँ त्यो अतिरिक्त कोषमा ल्याउनु पर्यो। 6 खरब रुपियाँ चाहिँ तपाईँको चाहिँ अहिले विभिन्न यो 34 वर्षभित्र विभिन्न माध्यमद्वारा भ्रष्टाचार गरेका बेरुजु छ, त्यो चाहिँ तपाईँको महालेखा परीक्षकले इङ्गित गरेर छोडिदिएको छ। त्यो 6 खरब रुपियाँ पनि जम्मा गरेर एउटा कोष बनाउनु पर्यो। र पीडित नेपालीहरू जो चाहिँ तपाईँको ब्याङ्कबाट पीडित छन्, अब अहिले 6, 6, 7, 7 हजार मान्छे त हाम्रा युवाहरू पढ्नुहोस्, युवाहरू चाहिँ खाडीका मुलुकहरूमा मृत्युदण्ड कुरेर बसेका छन्, ब्लड मनी दिन नसकेर उनीहरूलाई फिर्ता ल्याउनु पर्यो त्यो पैसाले।
अनि यहाँले अनि
अनि यो ब्याङ्क वित्तीय संस्थाबाट ठगिएका मान्छेहरूको ऋण मिनाहा गरिदिनु पर्यो।
गर्ने कसले? यहाँले अहिले भनिहाल्नु नेताहरू दलाल छन्, विदेशी दलालहरू छन्,
हो, यो काम गरेर यदि राज्यले गरेन भने, जनताले आन्दोलन सुरुवात गरे, बुझ्नु भएन के?
यहाँको समर्थन छ त्यो आन्दोलनमा।
होइन, त्यो आन्दोलनमा तपाईँको मागको बारेमा त समर्थन छ नि त, किन छैन?
जति उस राखेको
तपाईँको चाहिँ यदि तपाईँ समर्थन गर्नुहुन्न भनेदेखि तपाईँ भोलि विदेशी हुनु, गन्तव्य उनले गलत चुने, बुझ्नु भएन के?
राजा फर्काउने माग भन्छ,
राजाले यो व्यवस्था फाल्दैन, पहिला बुझ्नुहोस्, होइन? दुर्गा प्रसाईहरूले यो व्यवस्था फाल्न सक्दैन। यो व्यवस्था कसले फाल्छन् भन्नुहुन्छ भने प्रचण्डले फाल्छन्,
अनि कहाँ जान्छन्?
होइन? यो व्यवस्था कसले फाल्छन्? केपी ओलीले फाल्छन्। यो व्यवस्था कसले फाल्छन्? शेरबहादुर देउवाहरूले फाल्छन्। किन फाल्छन् भन्नुहुन्छ भने हाम्रो देशमा लोकतन्त्र आएकै होइन। यो लोकतन्त्रको नाउँमा निरङ्कुश तन्त्र हो, नाउँ लोकतन्त्र, बुझ्नु भएन कि? तर निरङ्कुश तन्त्र, दलीय निरङ्कुशता। हिजो राजाको निरङ्कुश, राजा पनि निरङ्कुश थिए, तर महेन्द्रले सत्कर्म गरेका थिए। सिङ्गो पहाडी मानिसहरूलाई, खाना नपाएका मान्छेहरूलाई पूर्वको झापादेखि पश्चिमको महेन्द्रनगरसँग जग्गा जमिन वितरण गरे। ल खाऊ, पेटभरि खाऊ अब भनेर चाहिँ नि वितरण गरे। बुझ्नु भएन कि? पूर्व पश्चिम हिँड्न पाइएन भनेपछि महेन्द्र राजमार्ग खोलिदिए, हो कि भन्नु त?
भनेपछि यहाँ पनि अहिले
भनेपछि तपाईँको त्यो सत्कर्मले गर्दाखेरि राजतन्त्र आउँछ कि भनेर मान्छेको मनोभावना छ। राजा आएको भए बरु राम्रो हुन्थ्यो कि भन्ने छ।
यहाँको पनि छ मनमा अलिअलि त्यस्तो
तपाईँको अहिलेको यो मैले अघि नै भने प्रचण्डजी त इन्डियासँग खरिद भएर इन्डियाको हितको लागि यो लोकतन्त्र ल्याइदियो, हाम्रो हितको लागि होइन। बुझ्नु भएन कि? इन्डियाले राजतन्त्र हटाउन चाहन्थ्यो, त्यो योजनामा सहकार्य गर्नको लागि यिनी चाहिँ इन्डियाले खरिद गरेर लिएर गयो, जबकि मदन भण्डारीले खरिद गर्न सकेन, होइन? राजनैतिक रूपमा त यो न हो, होइन? त्यसो भएपछि यो लोकतन्त्र भनेकै आयातित हो।
होइन, राजाहरूलाई नि किन्न नसके देखिन्छ।
आयातित लोकतन्त्र भए हुनाले यसले नेपाली जनताको हित गर्न सक्दैन है। र यी देखिएका मान्छेहरू जुन छन् यिनीहरूले नेपाली जनताको हित गर्दैनन् भन्ने कुरा त अहिले आम प्रचार मात्रै भएन, संसारले बुझ्यो यो कुरा, बुझ्नु भएन के? र यिनीहरू सच्चिँदैनन् भन्ने पनि बुझ्यो, र यिनीहरू निरङ्कुश हुन् भन्ने पनि बुझ्यो।
अब के गर्ने, अब के गर्ने त अब
त्यसकारण चाहिँ लोकतन्त्रलाई सिद्ध्याउने, लोकतन्त्रभित्र देखा परेको बहुमतीय शासन सुशासन पद्धति अँगालेको देशले विकास गरेर जान्छ। बहुमतीय निरङ्कुशता जसले अभ्यास गर्छ त्यसले भएको लोकतन्त्र पनि खान्छ र देशलाई पनि हरितन्नाम बनाउँछ। यो कुरा कसले भनेका छन् भन्नुहुन्छ भने पढ्नु पढ्नु, म एउटा तपाईँलाई उदाहरण दिन्छु।
भने हामी त हरितन्न हुँदैछौँ।
अहिले सम्पूर्ण नेपाली सम्पत्ति त विदेश पलायन भयो त। अब चाहिँ तपाईँको एउटा यो सिद्धे टोकभिल भन्ने हुनुहुन्छ जसले अमेरिकन प्रजातन्त्रको एक्सरे गर्नुभएको छ र त्यो टिक्दैन भनेर भन्नुभएको छ। त्यो एउटा यो जुजको शासन हो, अमेरिकामा धेरै गरिबी छ र उनीहरू चाहिँ उठ्न सक्दैनन् भन्ने कुरा टुङ्ग्याउनु भएको छ र ती गरिबहरूले त्यहाँको प्रजातन्त्र खान्छन् एउटा। दोस्रो त्यसलाई चाहिँ तपाईँको जेएस मिल होइन ले अनलिबर्टी भन्ने पुस्तकमा पनि यो कुरालाई समर्थन गर्नुभयो। लोकतन्त्रको नाउँमा देखा पर्ने निरङ्कुश तन्त्रले होइन लोकतन्त्रलाई खान्छ, त्यो अर्काले खानु पर्दैन, त्यहीँ भित्रबाट खान्छ, त्यहीँबाट भित्रबाट सिद्धिन्छ। त्यही कुरा चाहिँ तपाईँको नोम चोम्स्कीले पनि त्यो कुरालाई समर्थन गर्नुभयो र उहाँहरू अर्को चाहिँ यो चिप्ल्याट लेभेन्स्की भन्ने, जोसेफ स्टेभिज भन्नेले पुस्तकहरू लेख्नु भएको छ। उहाँहरूले के भन्नुभएको छ भने लोकतन्त्रलाई भित्रैबाट समाप्त गर्नको लागि बहुमतको निरङ्कुशता नै पर्याप्त छ, अरू केही चाहिँदैन। यिनीहरूले अभ्यास गरेको बहुमतको निरङ्कुशता हो, बुझ्नु भएन कि?
यसलाई हामीले यो
त्यसकारण चाहिँ यिनीहरूले विवेक प्रयोग गर्न जान्दैनन्। आज हेर्नु त, प्रधानमन्त्री कोषमा पैसा संसारभरिबाट आएर थुप्रिएको छ,
भूकम्प पीडितको
भूकम्प पीडित दिनका दिन मरेको छ र हिजोसम्म 22 जना मरे, भूकम्पको बेला 157 जना मरे, चिसोले अहिले मरिरहेछ।
चिसोले
विवेकै भएको सरकार होइन त यो, विवेक छैन नि उसँग।
भनेपछि अब हामी गर्ने के त? हामी यस्तो देशमा हामी यो देश जोगाउने हो भने के गर्ने?
अब त्यसले गर्दा अब गर्ने के, अब हो गर्ने चाहिँ के हो भन्दाखेरि अहिले नेपाललाई हामीले कता लानुपर्छ भन्दाखेरि चिनिया मोडलको समाजवाद चिनियाहरूले सुरु गरे, नेपाली मोडलको समाजवाद ल्याउनको लागि समाजवादी नेताहरू अगाडि बढ्न पर्यो। त्यो पनि के हो त भन्दाखेरि समाजवादी दृष्टिकोण मात्रै भएर पुग्दैन, देशभक्त पनि हुनु पर्यो। किनभने मुलुक नै सिद्धियो भने त समाजवाद ल्याउन सकिँदैन। पहिला मुलुक बचाउनु पर्यो, मुलुक बचाएर त्यहाँ समाजवाद ल्याउनु पर्यो र त्यसको लागि पहिला चाहिँ नि झलनाथ खनाल अगाडि सर्न पर्यो। किनभने उनले अरू कुरा बदमासी गरे होलान् होइन, तर उनले राष्ट्रघात गरेका छैनन्, यो अरू सबै राष्ट्रघाती हुन्। दोस्रो भीम रावलहरू अगाडि सर्न पर्यो। दुई सिपी मैलानीहरू, सिपी गजुरेलहरू, बुझ्नु भएन के?
ज्ञानेन्द्र शाहलाई ल्याउने कि नल्याउने?
अब चाहिँ नि तपाईँको होइन यो आन्दोलनलाई देशभक्तिपूर्ण आन्दोलनलाई सहयोग गर्छ भने किन नल्याउने, ल्याउन सकिन्छ। तर के हो त भन्दाखेरि त्यस्तै चाहिँ नि तपाईँको यो अर्को चाहिँ नि तपाईँको मोहन वैद्य, मोहन विक्रम, नारायणमान बिजुक्छे, अब साङ्गबहादुर नेपालीहरू, हामी त्यो प्रयत्न गरिरहेछौँ।
यहाँले जति पनि
यी सबै राजनैतिक जो चाहिँ फुटेका छन्, फुटेर टुक्रा टुक्रा भएर बसेका छन्, उनीहरू एक ठाउँमा आएर यसलाई निकास दिनुपर्छ।
यहाँले जति
र यो हामीले बनाएको जुन फ्रेमवर्क छ हैन, समाजवादमा जाने, देशको रक्षा गर्ने, मुलुकको हित गर्ने भनेर चाहिँ त्यो कार्यक्रमलाई स्वीकार गर्छन् भने ज्ञानेन्द्र शाहलाई ल्याउन सकिन्छ। बुझ्नु भने कि?
अनि कसरी
त्यस कारण चाहिँ नि राजतन्त्र पुनर्स्थापना हुन्छ भन्ने लाग्दैन। पुनर्स्थापना गर्ने हिसाबले होइन, कम्पुचिया मोडलको मुलुकलाई बचाउने हिसाबले हैन उनको पनि योगदान हुन्छ।
अनि एउटा कुरा मैले यहाँले अहिले जति पनि नाम लिनुभयो ती नाम भने जनमत कमजोर छन्। एउटा जनमत त चाहियो नि केही गर्नको लागि।
होइन, एक ठाउँमा जम्मा भएपछि जनमत बन्छ, एक ठाउँमा, नत्र भने के हुन्छ पढ्नु नत्र भने के हुन्छ भने यो व्यवस्थाको विरुद्ध जनता सडकमा आइसक्यो, विकल्प खोजिसके।
अहिले हेर्दा त दुर्गा प्रसाईको जति पनि जनमत छैन,
हामीले सही विकल्प नदिने हो भने अमेरिकाबाट प्रोजेक्ट भएका मानिसहरू, रवि लामिछानेहरू युक्रेन बनाउने तयारीमा छन्, उनीहरू जेलेन्स्की बन्ने तयारीमा छन्, उनीहरूको हातमा जान्छ जनमत एउटा।
देश कता जान्छ?
दोस्रो त्यो भएन भनेदेखि इन्डियाले गेम प्लान गरेर आफ्ना मान्छेहरू यहाँ प्रोजेक्सन गर्छन् र नागरिकता विधेयक त पारित गरिसक्यो, 40 लाख भारतीयहरूको नागरिकता त सदर गरिसक्यो प्रचण्डले। अब त्यसका सन्तान वंशजको नागरिक भएर नेपाललाई सिक्किम जस्तो भएको घोषणा गर्छन्। त्यो दुईटा चिजबाट नेपाललाई बचाउने हो भने यी यिनै गिनेका ऐका झलनाथ खनालदेखि हैन नारायणमान बिजुकेसे हुँदै मोहन वैद्य हुँदै मोहन विक्रमसम्मका मानिसहरूले र हामी समेत मिलेर त्यसको चाहिँ नि तपाईँको निकास दिनुपर्छ। त्यो निकासको लागि हामी तयारी गरिरहेको छौँ।
हामीसँग समय धेरै भएन, मैले जाँदा जाँदै यहाँसँग छोटो खोजेँ जवाफ। के भन्दाखेरि मेरो जिज्ञासा के सोध्यो भने यथास्थितिमा देश रह्यो भने जान्छ कता?
यथास्थितिमा त अब देश रहँदै रहँदैन, बुझ्नु भएन कि? यो के हो भन्दाखेरि यसको बाँध फुट्न सुरु भइसक्यो। अस्ति चाहिँ तपाईँको चाहिँ नि दुर्गा प्रसाई एकजना व्यावसायिक मान्छेले एउटा इस्यु उठाउँदाखेरि, एउटा दुईटा इस्यु उठाउनु हो, एउटा विदेशमा गएका मानिसहरू माथि भएको अत्याचारलाई नेपाल सरकारले हेरेन, त्यो अत्याचार। अर्को चाहिँ नि प्रेम आचार्य लगायतका झापामा एउटै चाहिँ डोरीमा र एउटै रुखमा झुन्डेर मरेका तीनजना महिलाहरूको आवाजलाई मुखरित गर्नलाई वित्तीय संस्थाहरूले जो गरेको अत्याचार उठाउँदाखेरि त चालिसौँ हजार मान्छे उठे भने सबै महँगी लगायतका, भ्रष्टाचार लगायतका, एनसेल लगायतका सबै मुद्दा हामीले एक ठाउँमा राखेर उठ्दाखेरि त लाखौँ मान्छे उठ्छन् नि सडकमा, लाखौँ मान्छे आउँछन्। र त्यसलाई हामीले निकास दिने भनेको समाजवादतिर लिएर जानको लागि, देशलाई त्यता लिएर जानको लागि अहिले देशभक्तहरूको र वामपन्थीहरूको सरकार चाहिन्छ। र केपी ओली वामपन्थी होइन, प्रचण्ड भारतको चाहिँ मूल दलाल हो र अमेरिकाको पनि दलाल हो र युरोपियन युनियनको पनि दलाल हो, त्यसकारण ऊ पनि वामपन्थी होइन।
भनेपछि यो देशमा वामपन्थी बाहेक अरू राष्ट्रवादी छैनन्।
अरू राष्ट्रवादीहरूले निकास दिन सक्ने सम्भावना देख्दिनँ मैले। त्यसको नेतृत्व वामपन्थीले लिनुपर्छ, अरू राष्ट्रवादीहरूले त्यसलाई सहयोग गर्नुपर्छ र त्यसलाई वामपन्थीहरूले स्वीकार गर्नुपर्छ।
हामीले सुन्यौँ देश साध्यबहादुर भण्डारीको कुरा अलिकति डरलाग्दो थियो। देश अलिक गलत ठाउँतिर गइरहेछ कि हाम्रा नेताहरू हामीप्रति जवाफदेही छैनन्, हाम्रा होइनन् भन्ने कुरा सुन्यौँ। उनीहरू सच्चिनुपर्छ, उनीहरू नसच्चे अवस्था सच्चिनुपर्छ, व्यवस्था सच्चिनुपर्छ र जनताको बाँच्ने अधिकार बलियो हुनुपर्छ, खाने अधिकार हुनुपर्छ, यही देशमा बाँच्ने अधिकार हुनुपर्छ जनतालाई। हामीले सुन्यौँ, हामी गर्नुपर्ने हामीले त्यही पर्छ। हवस् त, आजको इनफ is enough यति नै। भोलि अर्को मुद्दासहित उपस्थित हुनेछौँ। तबसम्मलाई औँला उठाएर भनौँ, इनफ is enough, अब अति भयो।